नमस्ते, म अन्जना फेरि आइपुगेँ नयाँ ब्लग लिएर र सबैजना सन्चै छ भन्ने आशा गर्दैछु। हामी पनि सबै सन्चै छ। आज चाहिँ हामीहरू काठमाडौँ आइपुगेछ। यहाँ चाहिँ हाम्रो सानो फुपूको छोराको बिहा छ कि, अनि त्यो
यहाँ चाहिँ दिवस बाबु र निम्मा बहिनीको ब्यानर टाँगेछ शुभ विवाहको। अनि म चाहिँ अब घरतर्फ लाग्दैछु। यहाँ पनि पुरै सजावट भइसकेछ। अनि बहिनीहरूले यहाँ काम गर्दैछ। दिदीले चाहिँ यहाँ दाल सुकाउँदै हुनुहुन्छ।
कस्तो फेरि बाहिर राख्ने किस्तामा चल्दैन, किस्तामा
किस्टा भन्ने मान्छे छैन। किस्टा लोनमा जाँदैन।
दाल यो कहिले भोलिको लागि हो दिदी?
भाउजूले दिने हो नि त। अनि हजुरले होइन नि त, भाउजूलाई
आजै हो।
आज
भन्नु,
ए भोलिको लागि हो।
बटुक बनाउने होला नि।
भाउजूले दिने हो नि, हामी भाउजूलाई बाटो छेक्ने हो नि।
को को हो नि?
दिदीबहिनी कतिजना दिदीबहिनी? चारजना
को को
होइन र? यिनीहरू के पर्छ? साली पर्छ यिनीहरू, थाहा छैन मलाई त।
के परे नानी? के परे?
यहाँ चाहिँ सबैलाई कलशमा सजाएको देखेर मलाई पनि एकदम रहर लाग्यो। अनि म पनि लुगा नखोलिकन कलश सजाउनमा लागेछु। अनि सानो नानीले चाहिँ हाम्रो भिडियो बनाउँदैछ। कलश पनि लगभग रेडी भइसकेछ। अब चाहिँ सबैजनाले अब चाहिँ खाना खानको लागि लाग्न भन्नेछ।
यहाँ चाहिँ खाना रेडी भइसकेको छ। भात, दाल, तरकारी, यो चाहिँ अचार। कस्तो मिठो देखेछ भने त, खाम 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 खाम।
खानासाना खाएपछि म पनि नुहाएर अब यहाँ चाहिँ बुढोसित यो डेकोरेसनको काम गर्दैछु के अलिकति छुटेको थियो, अनि त्यही भएर त्यहाँतिर चाहिँ यो डेकोरेसन गर्दैछु।
यहाँ चाहिँ हामीले यस्तो लाउँदैछ।
अब चाहिँ हाम्रो डेकोरेसन काम पनि भ्यान लगाइसकेको रहेछ। अनि गेटमा चाहिँ हाम्रो फुपूको गेस्ट आउनु भइसक्यो रहेछ।
हजुर नमस्ते।
अब चाहिँ यहाँ सेलरोटीको लागि यहाँ दुईटा ब्युटिफुल आन्टीहरूले पेस्ट तयार पार्नु भएको रहेछ। उहाँ चाहिँ एउटा बाबुको चाहिँ फुपू पर्नुहुन्छ र अर्को चाहिँ आन्टी पर्नुहुन्छ। उहाँ चाहिँ एकदम हेल्पफुल अनि हँसमुख फ्रेङ्क हुनुहुन्छ। मिक्सीमा पिठो पिसेपछि यहाँ आन्टीले हातले मजाले पिठो मल्नु भएको छ।
भान्जाको बिहाको लागि हामीले रोटीलाई तयार बनाउँदैछौँ। यहाँ पिठो तयार गर्दैछौँ। देउरानी जेठानी भएर मेन हेड चाहिँ जेठानी हुन्छ।
जेठानी यहाँ हुनुहुन्छ, यहाँ चाहिँ देवरानी।
म चाहिँ हेल्पर, म हेल्पर हो, जेठानी मेन। त्यही भएर बुहारीले यहाँ सिकाउँदैछन्।
अब यहीँ बनाउने मम्मी
यहाँ बनाउने
रोटी
त्यता त ठाउँै छैन अब।
कता?
अनि यो काठमाडौँ 25 साल त भन्थ्यो मम्मी कस्तो हावा चल्छ।
म त लास्ट ज्याकेट यहाँ आएँ।
अब चाहिँ यहाँ रोटी पनि रेडी पार्दै हुनुहुन्छ मम्मी र आन्टी भएर।
यहाँ चाहिँ आन्टीहरूले बटुक तयार पार्दै हुनुहुन्छ। एकतिर बटुक अनि एकतिर चाहिँ सेलरोटी पकाउँदै हुनुहुन्छ आन्टीहरूले चाहिँ बिहेको लागि।
12 कम्पनी,
कुन कम्पनी हो? 12 कम्पनी।
12 कम्पनी।
सेल त मजाले भयो भाइ। यो बहिनीको चाहिँ अलिक मजाले भयो।
यहाँ चाहिँ मैले अब चिकन बनाउन लागेको हो कि, अनि त्यही भएर चिकनको लागि मैले प्याज भुटिरहेको छु। अनि यहाँ चिकन हो।
चिकन बनाएपछि छिटो छिटो खाने अनि सुत्ने, भोलि चाहिँ बरात छ भनेर। Thank you for watching my channel.